हत्यारालाई कारवाही गर।
रिहा गर, रिहा गर।
रबि लामिछानेलाई रिहा गर।
रिहा गर, रिहा गर।
रबि लामिछाने जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हत्यारालाई पक्राउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हत्यारालाई पक्राउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
शालिग्रामलाई न्याय दे,
न्याय दे, न्याय दे।
शालिग्रामलाई न्याय दे,
न्याय दे,
संस्कारी होसियार,
होसियार, होसियार।
भ्रष्टाचारीहरू होसियार, विधिको शासन कायम गर,
होसियार, होसियार। कायम गर, कायम गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
रबि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यारा पक्राउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हत्यारा पक्राउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
शालिग्रामलाई न्याय दे,
न्याय दे, न्याय दे।
शालिग्रामलाई न्याय दे,
न्याय दे, न्याय दे।
संस्कारी होसियार,
होसियार, होसियार।
संस्कारी होसियार,
होसियार, होसियार।
संस्कारी होसियार,
होसियार, होसियार।
रबि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यारा पक्राउन पाइँदैन, हत्यारा पक्राउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, हत्यारालाई कारबाही गर, संस्कारीहरू होसियार, रबि लामिछाने जिन्दाबाद, रबि लामिछानेलाई रिहा गर, रबि लामिछानेलाई रिहा गर, रबि लामिछाने जिन्दाबाद, हत्यारा पक्राउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, संस्कारीहरू होसियार, संस्कारीहरू होसियार, विधिको शासन कायम गर, दण्ड हिंसाको अन्त्य गर, रबि लामिछाने जिन्दाबाद,
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर। होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर। रिहा गर, रिहा गर। जिन्दाबाद, जिन्दाबाद। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। होसियार, होसियार। होसियार, होसियार। कायम गर, कायम गर। अन्त्य गर, अन्त्य गर। जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण साथीहरूलाई म के ध्यान गराउन चाहन्छु भने हाम्रो यो र्याली पछाडि यस मुक्ति चोकमा केही क्षण कोण सभा पनि हुन गइरहेको छ। कोही प्रश्न वक्ता हुनुहुन्छ भने आफ्नो नाम टिपाइदिनु होला, यहाँ आएर सम्पर्क गरिदिनु होला। कोही बोल्न चाहनुहुन्छ भने यस विषयमा कसैले आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने तपाईँहरू अगाडि आएर आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यसपछिसम्म र भर्खरै मात्र यो आन्दोलनमा सहभागी भई यहाँ उद्योग वाणिज्य सङ्घ बिर्तामोड उपाध्यक्ष हरि उप्रेती बिर्तामोड 4।
भनाइराख्नुको लागि आइराख्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
माथि चढौँ, माथि माथि माथि।
आदरणीय आज यस विरोध सभामा शान्तिपूर्ण तरिकाले सहभागी हुन आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बहुत दुःखका साथ यहाँ जम्मा भएका छौँ। किन जम्मा भयौँ त हामी भने एउटा नेपाल बहुत दुखेको छ, नेपाल बहुत रोएको छ।
साउन्ड आउने, साउन्ड साउन्ड।
बलात्कार, हत्या, हिंसा, आतंक, अत्याचार, घुसखोरीका विरुद्धमा बोल्ने एउटा चाहिने सपुत नेपालीलाई, एउटा बिरुवालाई षड्यन्त्र गरेर सरकारका तर्फबाट, सरकारको तर्फबाट जो मान्छे महामहिम हाम्रा चाहिने नेकपाका चाहिने दोस्रा अध्यक्ष प्रचण्डजीको बडीगार्ड भएर केही समय बिताएको, त्यसपछि दरबार मार्गमा आएर त्यहाँको चौकीमा बसेर इलाकामा बसेर बढुवा भएर एसपी भएको यस्तो मान्छे यिनीहरूको विरोध भएका कारणले अहिले नाम नभनौँ चारजना मान्छेको षड्यन्त्रबाट हाम्रा साथी पत्रकार मित्र अति होनहार र अति चाहिँ लगनशील मित्र जो मिडिया अवस्थामा हुनुभयो, उहाँको चाहिँ के भने भिडियो गरिएको अवस्था भनिएको बेलामा तपाईँहरूले राम्ररी भिडियो हेर्नुभयो भने पछाडिपट्टि रोड फटाङ्ग झरेको आवाज सुन्न पाउनुहुन्छ, मैले सुनेको छु। त्यो नदी खुट्टा तिब्रामा करेन्ट लगाइएको हो। ढाडमा हेर्नुहोस् कसरी टिप्पिएको छ। चितवनको नारायणघाटको नगरपालिकाको चुनावदेखि लिएर उहाँहरूका सम्पूर्ण रिसिभी साध्ने षड्यन्त्र रविमाथि जो गरिएको छ, यो सम्पूर्ण देशवासी नेपालीहरू जो हामी बिना शर्त, बिना चाहिने लोभ लालच, बिना चाहिने आफ्नो चाहिने उसमा चाहिँ हामी आएका छौँ। हामीलाई यो कुनै सरोकार छैन। एउटा सरोकार के छ भने अब नेपाल आमा रोएकी छन्, नेपाल आमाको आँसु पुछ्नु होइन, ती राजनीतिक आतङ्ककारीहरूले त्यो सक्दै छन् तपाईँहरूको। त्यसका लागि म यो र त्यो भन्दिनँ। हामीले कसैसँग मागेर खाएका पनि छैनौँ, कसैले एक रुपियाँ लिएर राजनीति गरेका पनि छैनौँ। हामी स्वतन्त्र देश रहोस्, देश बाँचोस् भन्ने चाहन्छौँ। तर होली वाइन जस्तो कार्यक्रममा गएर प्रधानमन्त्री बास बसेर भोटेको पिसाब र तपाईँ रक्सी खाएर आउँछ भने यस्ता मान्छेले देशलाई कमाउनु हुँदैन। एकजना मित्रले भन्नुभएको थियो, एकजना मित्रको चाहिँ मित्रले भन्नुभएको थियो, देशको चाहिँ भर्खर भएका मन्त्री हुनुभयो हाम्रो ताप्लेजुङको साथी समथिङ के भट्टराई हो, योगेश भट्टराईजीले शपथ खाँदा परमेश्वरको नाममा भर्न सक्नु भएन र हाम्रा नेताहरू कुनै पशुपतिको दर्शन गएका छैनन्। त्यसकारण यो हिन्दू राष्ट्र हो, यो तपोभूमि हो, यो मुनिहरूको देश हो। हामी चाहिँ 94% हिन्दू भएका ठाउँमा हामी चाहिँ सिखहरू 94% जो छौँ, हामीलाई ढाल्नलाई क्रिस्चियनले यो देशमा गरे। यिनीहरूले अहिले प्रचण्डको एउटा वक्तव्य आएको छ, उहाँले के भन्नुभयो भने मेरो ज्यानको ग्यारेन्टी भए म हिन्दू धर्म मान्न तयार छु अरे। उहाँलाई के आपत्ति भयो? हिन्दू धर्म मान्न के आपत्ति भयो? उहाँका पिताजीका गलामा जनाउ हुँदै मर्नु भएको हामीले देखेकै हौँ। त्यसो हुँदाखेरि के आपत्ति चाहिँ केही छैन भने उहाँहरूले हिजो खाएको पैसाका कारणले मार्लान् कि भन्ने डर छ। अब तपाईँ खाएको छ भने मर्दा हुन्छ, खाएको छ भने मर्दा हुन्छ, खाएको छैन भने केही पनि हुँदैन। त्यसकारण यति भन्दै म सानो कुरा के भन्न चाहन्छु भने यो झापामा निक्लिएको यो ज्वालालाई समयमै सरकारले बुझ्न सकेन भने यो छेउछाउमा बसेका जति साथीहरू छन् सम्पूर्ण मान्छेले भोलि 10को 20, 20को 40 गर्दै यहाँबाट नै अन्तिम लडाइँ यहाँ झापाबाटै गरिन्छ। यति भन्दै चाहन्छु, रवि बाँच्नुपर्छ। रवि बाँचेन भने नेपाल आमाले हामी सम्पूर्ण नेपालीलाई सराप्ने छन्। जतिखेर हाम्रा आतंकमा परे दुनियाँ भयो त्यो बेला रुँदा रविले नै ल्याएको छ। आज धेरै कुरा चलेका छन्, धेरै कुरा नगरौँ। रवि राई त्यो दिन बेलुका मौरीको रानो खेले जस्तो जनताले काठमाडौँ ल्याउँदाखेरि पुलिसले ल्याउँदा नखेलेको भए रवि हिजो राति मारिन्थे। रवि मरेको भएदेखि यो पूर्व मेची, पश्चिम महाकाली, दक्षिण भारत, उत्तर पूर्व सबै खलास हुन्थ्यो हिजो। धन्न जोगिया छ। यो कुरा बुझ्नु सरकारले बेलैमा, नभए थाम्दैन कहिले पनि। धन्यवाद।
धन्यवाद हरि उप्रेतीज्यू। र यस पछाडि यस सभालाई सम्बोधन गर्न आउँदै हुन्छ समाजसेवी महेन्द्र प्रसाईज्यू। जोरदार ताली सहयोग गर्नु।
धन्यवाद भाइ। अहिले हाम्रो हरि बराजुलीले जुन वक्तव्य दिएर जानुभयो, हामी हेलो, अहिले हामी यो जुन माहौल यहाँ सिर्जना भएका छौँ, यो रवि बचाउ अभियानमा लागेका छौँ हामी। त्यसले गर्दाखेरि यो सरकारले तपाईँको जसले भ्रष्टाचारको आवाजलाई बुलन्द गर्छ त्यस्तो व्यक्तिहरूलाई इन्काउन्टर गर्ने उसको एउटा स्ट्यान्डर्ड बसिसकेको छ। उसले योभन्दा अगाडि नेपालको लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीलाई इन्काउन्टर गरेर मारेर फ्याँकेकै हो, तर उहाँ बाल बाल बाँच्नुभयो। त्यसले गर्दाखेरि यो भ्रष्ट सरकारले तपाईँ हामीलाई गाउँ गाउँमा सिंह दरबार भन्थ्यो, तर दरबार नेताहरूको घरमा राखेर सिंह हाम्रो गाउँ गाउँमा पठाएको रहेछ। यो दुई तिहाईको तानाशाह सरकारले हिजो बहुमत नपाइन्जेल सर्वहारा कम्युनिस्टको भजन जपेर तपाईँ हामीलाई झुक्क्याइरहेछ। अहिले दुई तिहाई बहुमत पाएपछि तपाईँ हामीलाई फर्केर बन्दुक ठोकिरहेछ। हेलो, त्यसले गर्दा तपाईँ हामी अब पार्टीभन्दा माथि उठेर हामी हिमाल तराई पार्टी, धोती सुरुवाल पार्टी, हामी टोपी गाम्छा पार्टी, हामी नेपाली पार्टी। तपाईँ हामीलाई हिजो के गरी फुटाइएछ? यो काङ्ग्रेसवादी, यो माओवादी, यो राप्रपावादी, यो सद्भावनावादी, तर हामी कहिल्यै नेपालीवादी भएर बाँचौँ न। अब तपाईँ हामी नेपालीवादी भएर बाँच्नुपर्छ। यो देश न तपाईँ हाम्रा पुर्खाले बनाएको, कसैका पुर्खाले बनाएको थियो होला। यो देशमा मिए भएन, मेमिनाको दाइ भयो। अब यो देशमा एउटा मिएको आवश्यकता छ। त्यही भनिरहँदा तपाईँ हामीले सम्झिनुहुन्छ होला, बा यिनीहरू कुनै राजावादी हुन् कि होइन, त्यस अर्थमा होइन, किनकि यो इन्टरनेसनल अभ्यास छ सबैतिर हेरौँ हामी। त्यसले गर्दाखेरि मेबिनाको दाइ भयो, हामीलाई मे चाहिएको छ। त्यसले गर्दा हामी अब कुनै पार्टी होइन, कुनै जाति होइन, कुनै व्यक्ति होइन, कुनै समुदाय होइन, तर हामी नेपाली भएर बाँच्न सिकौँ। तपाईँ हामी अब जाग्यौँ न भने कसले जाग्छ? तपाईँ हामी अब जाग्यौँ न भने हाम्रा सन्ततिले नेपाल भन्न पाउने कि नपाउने? यो ठुलो प्रश्न तपाईँ हाम्रो अगाडि खडा भएको छ। त्यसले गर्दाखेरि हामी नेपाली भएर बाँच्नुको लागि तपाईँ हामीले अब यो युद्धमा उत्रिनुपर्छ र यस्ता जुन भ्रष्टाचारका आवाजलाई बुलन्द गर्ने व्यक्तिहरूलाई निमित्तान्य गर्दै जाने हो भने यो देश कतातिर जान्छ तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। यिनीहरू त भोलि सिक्किमीकरण गराइदिनेछन्, त्यस पछाडि यिनीहरू त्यहाँको मुख्यमन्त्री भएर उठ्नेछन्। यिनीहरूलाई यो देशको माया छैन। यो देशको माया छ भने त्यसले गर्दाखेरि तपाईँ हामी सचेत भएर यी अभियानहरूमा एकअर्कामा हातेमालो गरेर अघि बढौँ। हवस् त, यही छ शुभकामना तपाईँहरूलाई।
धन्यवाद महेन्द्र प्रसाईजी। अब आउँदै हुनुहुन्छ हाम्रा उद्योग वाणिज्य सङ्घ बिर्तामोड शाखाका भूको अध्यक्ष बलराम कार्की आउनुहुन्छ। जोरदार तालीले स्वागत गर्नु।
सम्पूर्ण उपस्थित साथीहरूमा मेरो अभिवादन र सत्यको पक्षमा जाति र पार्टीभन्दा उठेर न्यायको पक्षमा तपाईँहरू जुन उपस्थित भइदिनु भएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम त धेरै अगाडि बोल्ने साथीहरूले बोलिसक्नु भएको छ र अहिले यो भाषण सुन्नु पनि पर्दैन। सामाजिक सञ्जालमा सत्य तथ्य कुरा के हो सम्पूर्ण साथीहरूलाई थाहा छ। अहिले हामी एक मिनटमा अपडेट हुन्छौँ। अहिले संसारको जुनै कुनामा भएको कुरा पनि हामी एक मिनटमा अपडेट हुन्छौँ। र म सम्पूर्ण यहाँ साथीहरू जसलाई भेला हुनुभएको छ, म उहाँहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, हाम्रो यो आन्दोलन सत्यको पक्षमा भएको हुनाले हामी शान्तिपूर्ण गर्नेछौँ, हामी उच्छृङ्खल हुने छैनौँ। यो कुरामा सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ। अहिले राज्य पक्ष उच्छृङ्खल भएको छ, यसको नतिजा अब चाँडै नै राज्य पक्षले भोग्नुपर्ने अवस्था आएको छ। र आज हामीले यहाँ हिजो अनुहारहरू देखिरहेका छौँ। वास्तवमा आज रबि लामिछानेको पक्षमा किन भयो भन्दाखेरि कुनै उहाँ पार्टीको होइन, कुनै ठुलो लिडर पनि होइन, तर आम नेपाली जनताको 3 करोड आवाजविहीनको आवाज हुनुभएकोले उहाँको पक्षमा आज सम्पूर्ण नेपाली दिदीबहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकजुट हुनुभएको छ। कारण के हो भने जम्मा जम्मी उहाँले सत्यको आवाज उठाउनु भएको छ। हामीले बुझेका त्यति छौँ र हामी यो पनि भन्न चाहन्छौँ, देशमा कानुनभन्दा माथि कोही पनि छैन। यो कुरो हामीलाई राम्रो थाहा छ। तर रबि लामिछानेको विषयमा जसरी राज्यले अहिले नियन्त्रणमा लिएर उसलाई अनुसन्धानको लागि राखिएको छ, त्यो अनुसन्धान आफैमा त्रुटि छ भन्ने हाम्रो कुरा हो। हामीले देखेका छौँ देशमा अहिले जुन घटना घट्यो, रबि लामिछानेलाई इन्भेस्टिगेसनमा तान्नुभन्दा अगाडि हामीले देखेका छौँ जुन एउटा भिडियो सार्वजनिक भएको छ, हामीले सम्पूर्ण सामाजिक सञ्जालमा हेर्ने मौका पाएका छौँ र हामीले हेरेका छौँ। त्यो भिडियो हामीले हेरिरहँदाखेरि प्रहरीसँग भएको भिडियो त्यो कसरी लिक भयो? संवेदनशील कुरो यहाँ छ, रविलाई होइन, जो भिडियो कहाँबाट लिक भयो, जुन डिजाइन गरिएको छ, राज्य पक्षले जुन डिजाइन गरेको छ, पहिलो कारवाही त्यसलाई हुनुपर्छ। आज हामीले देख्यौँ 12 दिनसम्म पुलिसको पोस्टमार्टम रिपोर्ट आएको छैन। अहिलेसम्म नआउँदाखेरि रिपोर्ट नहेरिकन नबुझिकन अन्धाधुन्दामा जुन डिजाइन अन्तर्गत जुन साँचो र सत्य आवाज बोलेर यी भ्रष्टाचारीका कुराहरू, भ्रष्टाचारको विरुद्धमा उहाँको लडाइँ गरेकोले उहाँले यसरी अहिले यो सजाय भोगिरहनु परेको छ र हामीले देखेका छौँ। यसरी सत्यको आवाज दबाउने खोज्ने हामीले हेऱ्यौँ, राणाले पनि सकेनन्, शाहले पनि सकेनन्, अरू धेरै वस्तुहरूले सकेनन् र अहिले हामीले देखिरहेका छौँ यो आन्दोलन स्वतःस्फूर्त हो र हामीले देखेका छौँ यदि राज्य पक्ष बेलैमा जानकार हुँदैन र यी आवाजहरूलाई बेलैमा सम्बोधन हुँदैन भनेदेखि यो आन्दोलन 65-63 को आन्दोलनभन्दा ठुलो हुन्छ। र म साथीहरूलाई अर्को कुरा आग्रह पनि गर्छु, हामी कुनै पार्टी र जातिसँग लक्षित हुने छैनौँ। हामी स्वस्फूर्त आएका छौँ, कुनै इन्टेन्सनले यो हाम्रो स्वस्फूर्त आन्दोलन भएको हुनाले कुनै जाति र पार्टीलाई गाली नगरिकन राज्यको जसले नेतृत्व गरेको छ त्योसँग हामीले कुरा राख्न पाउनुपर्छ, किनभने ऊ हाम्रो अभिभावक हो। यदि अभिभावकसँग हाम्रो कुरा सुन्ने क्षमता हुँदैन भने त्यो अभिभावक रहिरहने हैसियतको पनि हुँदैन। त्यसकारण सम्पूर्ण साथीहरूलाई हामी एकजुट भएर आज रबि लामिछानेको विषयमा एकजुट भएर उहाँले उठाएका एजेन्डाहरू, यदि उहाँले आज उहाँलाई पैसाको आरोप, लेनदेनको आरोप लाइन्छ र हामीले पनि देखेको के हो भने उहाँ अमेरिका जस्तो सुसम्पन्न देशमा गएर एउटा उहाँको राहदानी लिएर उहाँको आइडी लिएर बसेको मान्छे उहाँलाई सुख सुविधामै बस्नु थियो भने पक्कै यहाँ आउनु पर्दैन थियो। तर उहाँ नेपालमा केही गर्नुपर्छ, अब हामीले नगरे कहिले गर्ने? हामी जस्ता युवाहरू बन्नुपर्छ। 80 लाख नेपालीहरू विदेशमा बसेका छन्, त्यो 80 लाख नेपालीहरूको रेमिटेन्सले नेपाल थामेको छ। अब यो कुरालाई रोक्नुपर्छ र जहाँबाट गलत भएको छ त्यो कुरा उठाउनुपर्छ भनेर उहाँ यहाँ आएर आवाज उठाउनुभयो। तर अहिले भ्रष्टाचारीहरूको ढ्याङ्ग्रो छातीमा ढ्याङ्ग्रो थर्किएको छ, त्यही थर्काइले आज उहाँमाथि डिजाइन मुकदमा दिएको छ। र म सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि जबसम्म सत्यको जित हुँदैन तबसम्म हामी एकजुट भएर अगाडि आह्वान गर्दै आफ्नो संक्षिप्त भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई बलराम कार्कीज्यू। र यस पछाडि आफ्नो भनाइ राख्न आउँदै हुनुहुन्छ लक्ष्मी प्रसाद अधिकारी।